हेलो हाई सबैजनालाई नमस्ते। नो, हेलो हाई सबैजनालाई नमस्कार। हिजो बेलुका चाहिँ हामी गतको दाल खाने गरेको छौँ। बिहान चाहिँ अरू अरूको। केमा यति धेरै पिरो भयो अचारमा? अनि भुइँचालोले कतिको हल्लायो तपाईँहरूलाई? भुइँचालो हिजो आएको थियो होइन, बिहान 7 बजे। को को के के गर्दै हुन्थ्यो मलाई पनि भन्नु होला। म चाहिँ तातो पानी खाँदै थिएँ होइन, एक्सर्साइज गरेर तातो पानी खाँदै थिएँ। अनि हल्लाएर धेरै आत्यो, पुरै पुरै हल्लायो। अनि भुइँचालोले उता चाइनाको बोर्डरतिर त मान्छे पनि मरेछ नि होइन निकै। बाहिर निस्किएर तल सबै मान्छे नै मान्छे थियो। अब बाहिर निस्केर तल गएर भाग्दा नि घरले अर्को घरले किचेर मार्छ भन्ने डर। त्यसो हुनाले कतिजना चाहिँ फेरि आउँछ भन्ने हुन्थ्यो क्या। कसलाई थाहा हुन्छ र हुन त होइन, तर पनि त्यस्तो भएर बेलुका धन्न बेलुका चाहिँ आएन। बेलुका आएको भए रातभरि सुत्न डर हुन्थ्यो होला। बिहान आएको हुनाले त्यति साह्रो भएन। म एकचोटि पोखरामा थिएँ, अस्ति नै कहिलेको सानो एउटा भूकम्प आउँदाखेरि, अनि भुइँचालो आएर ज्वरो मात्रै भएको छ क्या। हामी चाहिँ बिबिएस फोर्थ इयरबाट एजुकेसनल टुर गएको थियौँ मनाङ मुस्ताङ। उतादेखि फर्किसकेपछि चाहिँ बेलुका खाना खाएर सुतिसकेपछि आयो क्या। अनि 2 घन्टासम्म बाहिरै बसेको थियौँ तल झरेर। त्यस्तो भएको थियो। यिनीहरूले मलाई कति धेरै खायो कि अलि बिस्तारै खाऊ नानी भनेर कमेन्ट गरेको थिएँ। एक चाक खाँदाखेरि अलिक धेरै पनि खानुपर्छ। लौ तिमीलाई पनि।
मेरो खाना सकिएको छ। मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला हैन। अनि त्यही हो। Okay, bye, love you all.